स्मार्ट जीकेमा हजुरहरूलाई स्वागत छ। म निर्मला विष्ट यहाँहरूमाझ उपस्थित भएकी छु महत्त्वपूर्ण प्रश्नहरूको साथमा। हजुरहरूले ब्याङ्किङ, निजामती, लोकसेवा, त्यसैगरी संस्थान, शिक्षक सेवा आयोग अन्तर्गत तयारी गर्दै हुनुहुन्छ भने हाम्रो स्मार्ट जीकेमा विभिन्न अनलाइन कक्षाहरू, नयाँ कक्षाहरू सुरु भएको छ र हजुरहरूलाई आशा छ यो प्रश्नहरू एकदमै हेल्पफुल हुनेछ। क्वेसनहरू प्र्याक्टिस गर्नतर्फ जाउँ है त। क्वेसन नम्बर 1 मा नेपालको उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला कुन हो? नेपालको उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला कुन हो? यसमा करेक्ट आन्सर भनेको सिन्धुपाल्चोक रहेको छ। सिन्धुपाल्चोक जिल्ला हो। त्यसै गरी अर्को क्वेसन, क्वेसन नम्बर 2 मा सर्वोच्च हिमस्रोत भएको नदी कुन हो? सर्वोच्च हिमस्रोत भएको नदी कुन हो? यसको आन्सर दुधकोशी नदी रहेको छ। त्यसै गरी क्वेसन नम्बर 3 मा ओलाङचुङ्गोला घाँटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी कुन हो? ओलाङचुङ्गोला घाँटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी कुन हो? तमोर नदी रहेको छ। अर्को प्रश्न, नेपालसँग सन् 2023 जुन 23 मा दौत्य सम्बन्ध कायम भएको 181औं राष्ट्र कुन हो? नेपालसँग सन् 2023 जुन 23 मा दौत्य सम्बन्ध कायम भएको 181औं राष्ट्र कुन हो? मार्शल आइल्यान्ड रहेको छ। मार्शल आइल्यान्ड चाहिँ 181औं राष्ट्र हो नेपालसँग दौत्य सम्बन्ध कायम गरेको। अर्को क्वेसन 5 नम्बर क्वेसनमा संस्कृत विश्वविद्यालयबाट PhD गर्ने पहिलो मुस्लिम महिला को हुन्? संस्कृत विश्वविद्यालयबाट PhD गर्ने पहिलो मुस्लिम महिला को हुन्? यसमा तबस्सुम सिद्दिका रहेकी छन्। उनले चाहिँ संस्कृत विश्वविद्यालयबाट PhD गरेकी हुन्। अर्को क्वेसन, क्वेसन नम्बर 6 मा लोकसेवा आयोगको तेस्रो सम्मेलन कहिले भयो? लोकसेवा आयोगको तेस्रो सम्मेलन कहिले भयो? यसमा करेक्ट आन्सर भनेको 2079 फागुन 19 र 20 रहेको छ। यो चाहिँ कुन ठाउँमा भएको भन्ने क्वेसन आउँदा धनगढी कैलालीमा भएको हो। अर्को क्वेसन, कृषि गणना 2078 को नतिजा कहिले प्रकाशित भएको हो? कृषि गणना 2078 को नतिजा प्रकाशित कहिले भएको हो? कृषि गणना 2078 को नतिजा चाहिँ 2080 भदौ 21 मा प्रकाशित भएको हो। 8 नम्बर क्वेसनमा कोप 28 को सम्मेलन कहिले भएको हो? कोप 28 को सम्मेलन कहिले भएको हो? यसको करेक्ट आन्सर भनेको सन् 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म भएको हो। यो चाहिँ UAE दुबईमा सम्पन्न भएको हो। र अर्को क्वेसन, युएनओको 78औं बैठक कहाँ भयो? युएनओको 78औं बैठक कहाँ भयो? यो चाहिँ न्युयोर्क अमेरिकामा भएको हो। कहिले भएको हो भन्ने क्वेसन आउँछ भने 2023 सेप्टेम्बर 18 देखि 26 सम्म युएनओको 78औं सम्मेलन भएको हो। र अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घको वडापत्रमा कहिले र कहाँ हस्ताक्षर भयो? संयुक्त राष्ट्रसङ्घको वडापत्रमा कहाँ र कहिले हस्ताक्षर भयो? यसमा सन् 1945 26 जुनमा भएको हो। सान फ्रान्सिस्को अमेरिकामा भएको हो। यस्तै महत्त्वपूर्ण प्रश्नहरूको लागि हाम्रो स्मार्ट जीके फलो गर्नुहोला। हजुरहरूले कुनै अनलाइन क्लास जोइन गर्न चाहनुहुन्छ भने हाम्रो स्मार्ट जीकेमा ब्याङ्किङ निजामती संस्थानको विभिन्न अनलाइन कक्षाहरू, नयाँ कक्षाहरू सुरु भएको छ। हामीलाई सम्पर्क गरेर क्लासहरू जोइन गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद।